हेलो साथीहरू, सेवा सेवा र welcome back to my channel and स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो न्यू डे न्यू ब्लगमा। I hope कि हजुर सन्चै हुनुहुन्छ भने। अनि म चाहिँ यस्तो टेन्सन लाग्छ क्या घरिघरि त, किन बिहे गरेँ होला, बिहे नगरेको भए मेरो जीवन कस्तो हुन्थ्यो होला, म के हुन्थ्यो होला भन्ने सोचिरहेको छु क्या साथीहरू। बिहे गरेपछि झन्डु हुँदो रहेछ क्या जीवन त, झन्डु बम जस्तो हुँदो रहेछ क्या। केही कहीँ जान्छु भन्दा पनि नपाउने, कहीँ के गर्छु भन्दा पनि नपाउने, आफ्नो माइत पनि भनेको बेला समयको बेला जानु नपाउने, यति टेन्सन लाग्दो रहेछ साथीहरू मलाई चाहिँ। आज चाहिँ फेरि यस्तो भइरहेछ। अनि मेरो सासू के गरिरहेको छ, खालि किचकिच किचकिच किच। मैले कपडा लाउँदा पनि किचकिच, मैले लुगा लाउँदा पनि किचकिच, केही चिजमा पनि जस छैन कि, केही चिजमा पनि जस छैन क्या, यति किचकिच। अनि फेरि क्या छोरा र बुहारीमा चाहिँ होइन, बुहारीलाई त्यो 200 रुपियाँ मात्रै पैसा अनि छोरालाई चाहिँ 1000 रुपियाँ क्या, 1000 रुपियाँ। अनि हाम्रो चाहिँ नियममा चाहिँ कस्तो छ भने बुहारीलाई धेरै दिने अनि छोरालाई कम दिने चलन छ क्या। अनि त्यस्तो छ क्या साथीहरू। अनि फेरि मलाई चाहिँ खासै उयो गर्नु मन पर्दैन आफ्नो घरको। अनि डल, यो चाहिँ फेभरेट डल हो मेरो बुढाको, चोइसमा किनेको हो है। आज धेरै दिनपछि मैले भिडियो बनाएको साथीहरू। अनि यो कोठामा चाहिँ अहिले आमाहरू हुनुहुन्न, अनि आज चाहिँ बन्दैछ, अनि उयो छ होइन, मिलाउनु पर्यो भन्छु, यस्तो हालत छ है, मिलाउनै पाएको छुइनँ, मिलाउँछु भन्छु मिलाउनु पाएको छुइनँ। आज त फेरि खाना पाकिसक्यो, सब्जी बनाउनै छ बाँकी, सब्जी बनाएको छुइनँ, अनि सब्जी बनाउनु पर्यो। आयो हात गलो। कसम। वाह, मेरो स्विट घर, मेरो स्विट होम, यति दुःख गरेर बनाएको छु नि यो घर, यति दुःख गरेर बनाएको छु कि यो घर मैले म आएकिन नै बनाएको नि यो घर, थाहा छ। यो दराज चाहिँ बिक्रीमा छ साथीहरू, बिक्रीमा छ यो दराज चाहिँ, किनभने यो मन परेन, अब अर्कै किन्ने, अर्कै राम्रो किन्ने, त्यो खासै राम्रो लागेन क्या मलाई। अब चाहिँ साथीहरू म चाहिँ खाना पकाउनु जान्छु, खाना पकाउँछु, खाना पाकिसकेको छु, सब्जी बनाउँछु क्या आयो। अनि सब्जी बनाउँछु, अनि सब्जीमा चाहिँ भेन्डीको सब्जी बनाउँछु, फ्राई गर्छु, अनि एकदमै मन पराउँछ मेरो छोराले पनि सब भेन्डीको सब्जी होइन। अनि हेर्नु यो दराज कस्तो राम्रो छ है, कम्ती महँगो छ यो दराज, 70,000को दराज हो नि फेरि यो। पैसा यस्तो गरेर ऋण पर्यो, ऋण त पर्यो साथीहरू, अब ऋण कहाँबाट तिर्ने भन्ने टेन्सन भइरहेको छ। तर यो घर बनाउँदा ऋण परेको चाहिँ सबै तिरिसकेको नि हामीले। अब चाहिँ पसलको लागि चाहिँ ऋण लागेको छ, पसलमा चाहिँ 18-19 लाखको चाहिँ लगानी लगाइसकेको छौँ। अब 18-19 लाख रुपियाँ चाहिँ पैसा कहाँबाट निकाल्ने हो थाहा छैन। हाम्रो चाहिँ एक दिनै पुरानो छ अब शनिबारको दिनमा। आज गयो यार साथीहरू, आयो साथीहरू। अनि कपाल पनि काटेर ठुट्टीमै भए, यस्तो लामो कपाल थियो मेरो, कस्तो भयो क्या। अनि क्या साथीहरू, म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने नि, बिहे गरेर आएँ तर भने जस्तो मैले आफै मर्जीले मेरो लभ म्यारेज त भएन क्या, एरेन्ज म्यारेज भयो। लभ म्यारेज त मैले ठुक्राएँ लभ म्यारेजलाई। त्यो त छुट्टै कहानी छ, तपाईँहरूलाई एक दिन भन्ने छु म, तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुनेछ होइन। अनि त्यस्तो भयो, अनि के गर्नु, नचाहँदा नचाहँदा पनि बिहे भयो मेरो। बिहे भएपछि अहिले झन्डु भयो जीवन। छोरी मान्छेको जीवन त बिहे गरेपछि झन्डु नै हुँदो रहेछ। झन्डु बम जस्तो भयो मेरो जीवनहरू साथीहरू, के गर्नु, दुःखले कहिले छोडेन, जहिले जहिले दुःखै दुःख। बिहे गरेर सुख पाइन्छ होला भनौँ, माइतको जस्तो सुख चाहिँ नहुने रहेछ।
सुख त सुखै छ साथीहरू, अब खाइएको छ लगाइएको छ, तर भने हिँड्नु पनि हिँडेको छ, तर भने आफूले चाहेको बेला माइत जानु पाइँदैन, आफ्नो फ्यामिली बिमार हुँदाखेरि जानु पाइँदैन, you know. अनि सासू किचकिचे परेपछि त जिन्दगी त नर्कै हुने रहेछ। अनि कतिजनाले चाहिँ मेरो भ्लग हेर्नुहुन्छ, कस्तो लाग्दैछ मेरो भ्लग हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आज चाहिँ मैले अगाडिको क्यामेराबाट भ्लग बनाएको साथीहरू, सधैँ म ब्याक क्यामेराबाट बनाउँथेँ, आज चाहिँ अनि म कति राम्री थिएँ क्या पहिले साथीहरू, म कति राम्री थिएँ अरे क्या पहिले। अनि छक्कै पर्थ्यो अरे मान्छेहरूले, कसरी ल्यायो होला यति राम्री केटी, कहाँबाट ल्यायो होला भनेर दिदीहरू चाहिँ सोच्नुहुन्थ्यो अरे क्या, यति राम्री भने। म यति राम्री थिएँ अरे क्या साथीहरू। अहिले चाहिँ कस्तो छु म, राम्री छु अहिले पनि राम्री नै छु, यतिको राम्री हुनुपर्छ। त्यही हाइटले चाहिँ खायो मार, हाइट चाहिँ अलिक हुनु पर्दै भएन। अनि साथीहरू मेरो लभ स्टोरीको कहानी तपाईँहरूले सुन्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नु है, कमेन्ट गरेर चाहिँ मलाई भन्नु, म तपाईँहरूलाई लभ स्टोरी सुनाउने छु। मेरो कसरी बिहे भयो, के भयो, मेरो बिहेमा कति झामझुम भयो कि रमाइलो भयो कि कस्तो तरिकाले बिहे गऱ्यौँ, कुन तरिकाले गऱ्यौँ, कुन खालको भयो, कहाँबाट म आएँ, मलाई कसरी ल्यायो भन्ने कुराहरू चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोस्। अनि म धेरै कमेन्ट आयो भने मात्रै बनाउनु छु भिडियो, नत्र भने बनाउँदिनँ। I hope कि साथीहरू म पनि भ्लगिङ गर्ने भइसकेँ, I know. अब चाहिँ साथीहरू म राख्दैछु, नेक्स्ट भरे भेट्नेछु, कन्टिन्यू भ्लग हेर्दै गर्नुहोला। ए, मेरो आँखा चाहिँ कति राम्रो छ है साथीहरू, यो आँखा होइन यो नानी हो। मेरो घर यति सुन्दर छ साथीहरू, यो घर बनाउनु कति पैसा गएको छ मेरो, मैले कति मेहनत दुःख गरेको छु यो घर बनाउँदा, थाहा छ तपाईँलाई? त्यो दुःख मैले यो घरमा गरेको छु, मेरो पसिना बगाएको छु यो घरमा, थाहा छ? मेरो घर थिएन त्यति बेला, हाम्रो घर झुप्रो थियो, भत्किएको थियो, टुटेको थियो। यतिकै अहिले यति छिटो बनिएको घर हो यो, एक वर्षमा बनाएको घर हो यो। कसैले बनाएको छ अहिलेसम्म कसैको घर पनि कम्प्लिट भएको छैन भन्न चाहन्छु। भन्दै फेरि तपाईँहरूसँग अहिले म भेटिहाल्छु है।